तिम्रो भक्त कति कति कसलाई भ्याउने हो, म जस्तो कामुक भक्त कहाँ पाउने हो। डेटिङ जाउँला शिवजी ठर्रा छोडौँला, मान्यो भने शिवजी हातै जोडौँला। शिव भगवान्लाई पनि त्यो फेरि कस्तो भने भगवान् पाराले हेर्ने लागि हुन्छ मेरो बोयफ्रेन्ड पाराले कस्तो ह्यान्डसम लाग्छ कि मलाई शिव भगवान्को त्यो। दुर्गेशजीले साडी लाउनु भएको छ होइन, कतिपय चिजमा त केटी मान्छेहरूले पनि त हरेक भिडियोहरूमा केटाको गेटअप गर्नुभएको छ। नारी साडी, साडीमा गिटार एक्स्ट्रा थियो। जेन्ट्सले साडी लाउनु भयो होइन। सो मैले के गर्ने त, मैले त केही देख्दै देखिनँ क्या मैले गर्नलाई त। म के गरौँ भनेर म सोचेँ क्या, के गर्ने केही नै आएन दिमागमा। मेरो शरीरभरि कति चोट छ, मैले कति खुन बगाएको छु, मैले कति खुन छादेको छु होइन। दुई चारजनामा केटाहरूको लागि म एक्लै काफी छु जस्तो। युएस ट्राई गर्नेको उद्देश्य भनेको चाहिँ WWE हो क्या।
ओहो।
तर यदि कुनै पनि भगवान्ले साथ दिएर मैले पाएँ भनेदेखि म तपाईँ पनि मलाई त्यो ड्याङ ड्याङ माथिबाट पछार्दाखेरि मेरो त्यो हुन्छ नि, त्यो ब्लड जाँदाखेरि हुन्छ नि, मलाई झन् ऊर्जा आउँछ कि। मलाई त जसरी हुन्छ एनी how मैले जित्नै पर्छ। मैले हारेँ भने नि रिङ बाहिर गएर पनि त्योसँग झगडा गर्नै पर्छ, मैले त्यसलाई पिट्नै पर्छ कि। तर त्यो भन्दैमा मान्छेलाई मेन्टली तनाव दिने होइन, फिजिकली तनाव हुने, मान्छेले आफूले आफूलाई असर पर्ने खालको सामाजिक सञ्जालमा चाहिँ गाह्रो हुने खालको कुरा चाहिँ नआओस् कसैलाई पनि होइन, किनकि हामीले जे गरे पनि पब्लिककै लागि गर्ने हो नि त होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ महिला रेस्लर हुनुहुन्छ र उहाँले रेस्लर मात्र नभएर अहिले चाहिँ म्युजिक भिडियोमा एकदमै सक्रिय हुनुहुन्छ र उहाँको म्युजिक भिडियोलाई एकदमै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र साथसाथै उहाँले चाहिँ एउटा सिरियल पनि खेल्दै आइरहनु भएको छ कुल खानदान, र त्यो सिरियललाई पनि धेरै नै माया गरिदिनु भएको छ। र अहिले चाहिँ उहाँले आफैले गाउनुभएको फर्स्ट म्युजिक भिडियो आउँदैछ र एकदमै वेटिङमा छौँ उहाँको, किनभने हामीले रेस्लिङ गरेको हेरेका छौँ, त्यसपछि उहाँको डान्स हेरेका छौँ र अभिनय पनि एकदम मन पराइदिएका छौँ सिरियलमा, र उहाँले चाहिँ गीत कस्तो गाउनुभयो भनेर धेरै दर्शकहरू चाहिँ एकदम वेटिङमा हुन्छ नि आउँदैछ भन्नेको कुरा हामीले जानकारी पाएका छौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई चाहिँ अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले रिसेन्टली चाहिँ मैले तिज गीत हजुरले भनि नै सक्नुभयो,
गाएको गीत बजारमा आउँदैछ होइन?
डर चाहिँ एकदमै, किनकि म अब भनौँ न यहाँ पहिलोचोटि पाइला चाल्दैछु होइन, किनकि मेरो अब मेन प्यासन भनेको अरू नै हो। अब मैले गरेको त छु, तर मलाई कस्तो रेस्पोन्स आउने हो, मैले अब 100मा कति पर्सेन्ट दिएको छु, मेबी 5% नदिएको पनि हुनसक्छ। त्यो त अब पब्लिस भएपछि नै थाहा हुन्छ होइन। सो कस्तो रेस्पोन्स आउँछ के हुन्छ भनेर डर मात्रै लागिरहेछ कि।
तपाईँसँग त प्रायः कुरा गर्न पनि डराउँछन् धेरै पत्रकारसँग, तपाईँको झगडा भएको यस्तो कुरा पनि हामीले देखिरहेका छौँ होइन।
हजुर।
सो मलाई पनि निकै नै डर लागिरहेको थियो, अब जे भए पनि एउटा रेस्लर हुनुहुन्छ तपाईँ होइन। सो तपाईँको ट्यालेन्ट चाहिँ हामीले दिन प्रतिदिन देखि नै रहेका छौँ। पहिला रेस्लर भनेर चिन्यौँ, अहिले चाहिँ तपाईँ म्युजिक भिडियोमा सक्रिय हुनुहुन्छ, अहिले गीत गाउँदै हुनुहुन्छ। के हो भित्र भएको ट्यालेन्टलाई बाहिर निकालिदिइरहनु भएको छ कि क्या बिस्तारै बिस्तारै?
होइन, त्यस्तो भन्दा पनि अब अहिले लकडाउन छ होइन। सो लकडाउनले गर्दाखेरि गेमहरू पनि सबै हाम्रो स्टप छ, किनकि हाम्रो अहिले अब पब्लिक फिगर पनि भन्नाले सोसल डिस्टेन्स राख्नु पऱ्यो, त्यसमा हाम्रो गेमहरू गर्न पाउँदैन, अनि एक्सर्साइजहरू पनि अब त्यति धेरै भएको छैन, किनकि हाम्रो जति पनि खेलाडीहरू बाहिर हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि लकडाउनमा के गर्ने भन्दाखेरि अब ल गीत पनि गाउँ न त, तर गीत गाउँ भन्नाले मैले यत्तिकै हावातालमा गीत गाएको चाहिँ होइन होइन, किनकि म कुनै पनि कुरा गर्दाखेरि त्यसको बारेमा मलाई नलेज भयो भने मात्रै गर्छु होइन। अब किनकि म म्युजिकको स्टुडेन्ट पनि हो, मैले पिके कलेजमा ब्याचलर मैले म्युजिकमै गरेको हो।
ओहो, मैले भने नि ट्यालेन्ट चाहिँ तपाईँको लुकिरहेको रहेछ, अहिले देखाउँदै हुनुहुन्छ।
हजुर। देखाउँदा भन्दा पनि अब मैले जानेको चिज मैले गर्न खोजिरहेको मात्र छु। मलाई कति 100% दिन नसकौँला होइन, तर मैले चाहिँ म्युजिकको म स्टुडेन्ट पनि हो। म भोकल चाहिँ म भन्न सक्दिनँ, तर जस म म्युजिकको बारेमा कसैलाई पढाउनु पऱ्यो भनेदेखि, ज्ञान दिनु पऱ्यो भने म सक्छु कि, मलाई थाहा छ कि म्युजिकको बारेमा।
ओहो,
सो त्यो कारणले गर्दाखेरि मैले गीत गाएको छु। अब माया गर्ने नगर्ने।
प्रोमो कति बजी आउने हो नि?
हजुर। प्रोमो मेबी 5 बजेसम्म आइसक्छ।
हामी जहाँसम्म फोटो हेरेका छौँ, निकै फोटो चाहिँ दर्शकहरूले मन पराइदिनु भएको थियो, एकदम एक्स्ट्रा थियो होइन। दुर्गेश थापाजी पनि हुन्थ्यो र तपाईँले भन्नुभयो नि तिजको गीत भनेर भन्नुभयो, मानिदेऊ न शिवजी भन्ने हामीले टाइटल सुनेका थियौँ होइन।
हजुर।
अहिले आजभोलि के भएको यो तिजको गीत भनेर पहिला पहिला हामीले हेर्दाखेरि रातो साडी लगाउने हुन्छ, माइत जाने, आँगनमा नाच्ने देखिरहेका छौँ भने आजभोलि अलिकति हुन्छ नि कुनै पनि पार्टी प्याचमा गएर नाच्ने देखिरहेका छौँ होइन।
नाच्ने।
सो तपाईँको चाहिँ ड्रेसै हामीले अलिक एक्स्ट्रा देखिरहेका छौँ, तिजमा मिल्न गयो के छ, दर्शकले रुचाउला नरुचाउला?
हजुर। यस्तो छ, अब पहिलाको म अलिकति थोरै स्टार्टिङदेखि पहिलाको तिजको र अहिलेको तिजको कुरा गर्छु। जस्तै पहिलाको तिजको दिदीबहिनीहरू र अहिलेको तिजको दिदीबहिनी नै हेर्नु, जस्तो हामी कलाकारको प्याटर्न छुट्टै भयो, अब दिदीबहिनीहरू छुट्टै भयो कि उहाँहरू पनि अहिले कसरी रमाउनुहुन्छ भनेदेखि जस्तो ल घरमा आँगनमा नाचौँ भन्ने पाराको हुनुहुन्न कि होइन। अब अहिलेको दर्शक नैहरू पनि कस्तो हुनुहुन्छ भने ल साथीभाइ भेट गरौँ, लाइक तिजवाला गीत पनि नगाउँ, तिजवाला ड्रेस पनि नलाउँ, लाइक तिजवाला ड्रेस देखोस् तर हल्का ग्ल्यामर होस्, हल्का सेक्सी होस्, हल्का कलरफुल होस्, पछि ब्ल्याक होस्, व्हाइट होस् भन्ने कुरा उहाँहरूलाई पनि सजिन पनि मन लाग्छ कि त्यो तरिकाले। अब तिज हो, हामी व्रत बस्नुपर्छ, रातो साडी लाउनुपर्छ, हामी चाहिँ त्यही अनुसार गर्नुपर्छ भन्ने खालको हुनुहुन्न कि भने मतलब हाम्रो सेन्सहरू चेन्ज हुँदै गयो कि हामीले गर्ने चिज एक्टिभिटिजहरू हरेक चिजमा दिन टु दिन अपडेट हुँदै आइरहेको छ कि भनेपछि हामी पहिलाको तिजभन्दा अहिलेको तिजमा जस्तै मनाउने कुरा, खानेकुरा, सेलिब्रेट गर्ने कुरादेखि लिएर अब गीत सङ्गीतको कुरामा पनि हामी अलिक परै आइसक्यौँ कि धेरै डिफ्रेन्ट तरिकाले आइसक्यौँ। अनि अब अहिले सबै तिज प्याटर्नहरू चाहिँ डिफ्रेन्ट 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 तरिकाले किन बनिरहेछ भनेदेखि जस्तो लकडाउनको कारणले गर्दाखेरि तपाईँको अब पार्टी प्यालेसमा धेरै अब सोसल डिस्टेन्स राख्नु पऱ्यो होइन, 200-300 जना जम्मा हुन पनि भएन। अनि त्यो कारणले गर्दा कोरस मान्छे गर्दाखेरि अब तपाईँको धेरै ग्रुप भएर अब सुटिङ गर्न पनि पाउँदैन। त्यो नपाइसकेपछि अब कस्तो हुन्छ भने अब कसैले चाहिँ थोरै 4-5 जना 8-10 जनाको टिमलाई जति सक्दो उहाँहरूले चाहिँ अब अभाइलेबल भएसम्मको चिजहरू चाहिँ त्यहाँ मिलाएर गर्दाखेरि चाहिँ कस्तो हुनु पऱ्यो भने अब जस्तो गिटार होइन, जस्तो दुई चारजना केटाकेटी बसेर, जस्तो मेरो गीतमा पनि त्यति धेरै अब 10-12 जना मात्रै हुनुहुन्छ होइन, त्यो 10-12 जना केटा र केटी गर्दाखेरि त 40-50 जना हुन्थ्यो नि त। त्यहाँ मध्येमा के थाहा कसलाई कोरोना पनि लाग्न सकेको हुनसक्छ।
पक्कै पनि
त्यो कोरोनालाई पनि समेटेर अब थोरै ग्यादरिङ गरेर सोसल डिस्ट्यान्स पनि राखेर समाजमा असर नपर्ने तरिकाले गर्दाखेरि चाहिँ अहिलेको गीतहरू चाहिँ हल्का रक बन्न गएको छ क्या सबैको, त्यही तरिकाले सबैले गर्न खोज्नु भएको छ। सो त्यो तरिकाले गर्दा मेरो पनि हल्का डिफ्रेन्ट छ। कतिले चाहिँ अब गिटार बजाउनु भयो, कतिले चाहिँ अब पानीमा भिजेर गर्नुभयो, कतिले कुन तरिकाले, कतिले साडी पनि लगाएर गर्नुभयो।
कतिले साडी पनि लगाएर गर्नुभयो होइन,
मेरो पनि, मैले पनि साडी नै लाएको छु लाउन चाहिँ, साडीले जेन्ट्सले साडी लाउनु भयो होइन।
जेन्ट्सले पनि साडी लगाएको हामीले सुन्यौँ,
सो मैले के गर्ने त, मैले त केही देख्दै देखिनँ क्या मैले गर्नलाई त, म के गरौँ भनेर म सोचेँ क्या, के गर्ने केही नै आएन दिमागमा। सबभन्दा बेटर म साडी नै लाउँछु, लाउन त साडी नै लाउनु पऱ्यो त्यसको गीतमा, तर एक्स्ट्रा तरिकाले लाउँछु।
तर फोटोमा त हामीले साडी लगाएको जस्तै देखेको थिएन,
साडी नै छ, कसरी हेर्नुभयो, लाइक साडी नै छ तर हल्का एक्स्ट्रा छ नि त होइन, जस्तै एकतिर त साडी नै छ होइन।
अर्कोतिर त देखि नै रहेको थियो नि होइन।
त्यस्तै त मैले भनेन, हल्का डिफ्रेन्ट तरिकाले साडी लगाएको छु मैले, आँचल पनि छ, ब्लाउज पनि छ, सबै चिज छ, तर हल्का डिफ्रेन्ट मात्रै छ, हल्का डिफ्रेन्ट छ के भन्नाले सर अरूलाई फलो किन गर्नु
यो चाहिँ दर्शक चाहिँ अलिकति आकर्षित होस्, म्युजिक भिडियो हेरिसकेपछि बाहिर ध्यान नजाओस् भन्ने हिसाबले बनाउनु भएको छ, यसरी बुझ्नु परेन।
भन्दा पनि सबै चिजले अट्र्याक्टिभ गर्नु पऱ्यो कि मान्छेलाई हेर्दाखेरि। जस्तो गीत सुन्दा गीत चाहिँ एउटा, ड्रेस अर्को, नाच अर्को, लोकेसन अर्को हुन भएन कि हाम्रो सबै चिज मिल्न पऱ्यो ताकि हामीलाई सबै चिजले सुहाओस् कि। त्यो ड्रेसले मलाई सुहायो नि त होइन, त्यही भएर मैले लाएँ कि, जहाँसम्म मलाई लाग्छ है। अब उहाँहरूलाई नसुहाएको हुनसक्छ कि, तर तपाईँ जे चिजमा कम्फोर्टेबल हुनुहुन्छ त्यो चिज गर्नुहोस् क्या। तपाईँ कम्फोर्टेबल 100% हुनुहुन्छ भनेदेखि 100% तपाईँले राम्रो रेस्पोन्स पाउनुहुन्छ भन्ने मेरो पर्सनल भ्यू कि।
यसरी आएपछि हुन्छ नि, अब एउटा कलाकार हुन्छ तपाईँ होइन, कलाकारले जहिले पनि गाली र ताली दुइटै सहनुपर्छ होइन, सहँदै आइ पनि रहनु भएको छ, पक्कै पनि तपाईँले पनि सहनु भएको होला।
हजुर,
जब त्यो फोटो आएपछि कतिजनाले कस्तो आयो रेस्पोन्स, नेगेटिभ पोजिटिभ के के आयो,
मलाई त्यस्तो खास कस्तो खालको तिज गीत हो भनेर चाहिँ धेरैजनालाई मलाई मान्छेले मलाई धेरै क्वेसन गर्नुभएको छ होइन।
क्युरियोसिटी बढ्यो।
तर अब मान्छेलाई चाहिँ के खालको सेन्स गएको छ भने अस्मिता जुरेलीले चाहिँ हुन्छ नि अब एकदम भल्गर गीत निकाल्यो, जस्तो मैले त्यो येलो साडी लगाएर ढोगेको जति पनि फोटोहरूमा चाहिँ मैले अब महादेवको अगाडि चाहिँ जे पाएँ त्यही गर्यो भन्ने खालको चाहिँ नराम्रो कुरा आएको छ होइन। तर त्यस्तो केही पनि छैन कि मेरो गीत हेरिसकेपछि मान्छेलाई आनन्दै आउँछ जस्तो लाग्छ। चाहे 5जनाले हेर्नु हुनेछ, चाहे 10जनाले हेर्नुहुन्छ, उहाँले कस्तो खालको कमेन्ट गर्नुहुन्छ, जस्तै मेरो एन्टीहरूले गर्नु हुन सक्ले होला होइन, त मलाई मतलब चाहिँ छैन होइन। उहाँले जस्तो पनि रेस्पोन्स गरिदिनु भयो मलाई त्यही ठुलो कुरा होइन। तर जस त्यस्तो काहीँ केही जुन खालको एक्सपेक्टेसन छ मान्छेमा त्यो चाहिँ छैन,
आजभोलि गीतले पनि विकृति लिएर आयो भन्ने कुरा पनि हामीले सुनि नै रहेका छौँ होइन, तपाईँ के भन्नुहुन्छ?
100% त्यो आएको छ। अब त्यो कस्तो हुन्छ भने गीतले विकृति ल्यायो भन्दाखेरि पनि हामी 10
किनभने हामीले त कलाकारलाई हेरेर नै हामीले धेरै कुरा सिक्ने हो नि त। अब तपाईँ तिजमा त्यस्तो ड्रेस लगाएपछि मान्छेले सोच्ने अर्कै हुन्छ होइन, कलाकारबाट नै दर्शकहरूले सिक्ने हो, देख्दै आउने, फलो गर्ने।
सिक्ने, हजुर हजुर, यस्तो
तपाईँले जे लुगा लगायो दर्शकले ओहो उसलाई राम्रो देख्छ हामी पनि त्यही लगाउँछु भन्ने माइन्ड हुन्छ दर्शकहरूको होइन।
माइन्ड हुन्छ। कति हुन्छ भने मलाई फलो गर्ने मान्छेहरूले चाहिँ मैले गरेको कतिपय नराम्रो चिजलाई पनि फलो गरेर उहाँहरूले नराम्रो वेमा जानुहुन्छ भन्ने मतलब हो होइन। तर कस्तो छ भनेदेखि मैले जे गरिरहेको छु होइन, जस्तो मैले जसरी गीत निकालिरहेको छु त्यो चाहिँ हल्का त्यो त्यस्तो नेगेटिभ सेन्स नजाला कि होइन, जस्तो फोटोमा जे देखिएको छ त्यो नहोला कि होइन, भिडियो आइसकेपछि जस्तो हाम्रो कतिपय पनि इन्टरभ्यूहरू मान्छेले बाहिरको त्यो टाइटल पढेर हाइलाइट्स हेरेर मान्छेले नराम्रो कमेन्ट गर्छ नि त कलाकारहरूलाई होइन। सो त्योभन्दा बेटर हामीले पुरै इन्टरभ्यू हेरेपछि त्यो गरेको कमेन्ट पनि डिलिट गर्न मन लाग्छ कि आफूले। जस्तो मैले कति चिजहरू गरेको छु होइन, जस्तो मेरो फोटो हेरेर मेरो हाइलाइट हेरेर चाहिँ मलाई कमेन्ट गरिदिनु भएन कि मैले पुरै गीतमा के गरेको छु, कसरी निकालेको छु होइन, के छ मेरो गीत फेरि पुरै तिजलाई मात्र मेन्सन पनि छैन कि। वर्षको कुनै पनि चाडबाडमा कुनै पनि बेला शिवरात्रिदेखि लिएर जुनैसुकै ठाउँमा पनि तपाईँ नाच्न गाउन सक्नुहुन्छ कि। मैले तिजैलाई फोकस गरेर पनि बनाएको छैन कि। भन्नुको तात्पर्य जस्तो पनि बेला बजाउन नाच्न सकिन्छ, अनि त्यसलाई मैले तिजैमा रातै मात्रै साडी लाएर मात्रै गर्नुपर्छ भन्ने थिएन होइन।
तिजमा मात्र बज्ने गीत होइन यो, होइन? सो ओके, सो बिच बिचमा टूमा तपाईँ हुनुहुन्थ्यो, टूबाट थ्री पनि हामीले हेरिसकेका छौँ, अहिले थ्री ट्रेन्डिङमा हामीले देखिरहेका छौँ होइन।
हजुर।
सो टूबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो? पुरै साडी लगाएर गिटार बजाउनु भएको हामीले देखेका थियौँ हजुरलाई।
अब नारी साडी, साडीमा गिटार एक्स्ट्रा थियो हुन्छ नि, लाइक एक्स्ट्रा अनुभव भयो। हामीले केही पनि चिज गर्दाखेरि कुनै पनि चिजको नयाँ अनुभव गऱ्यो भनेदेखि नयाँ चिज सिकिन्छ कि होइन। जस्तो मैले साडीमा गिटार बोकेको थिइनँ, अब मैले कुनै पनि ठाउँमा गएर गिटार बोकिहाल्नु परेको थिएन, ओह मैले गिटार कसरी बोक्ने भन्ने हुन्थ्यो होला कि, तर म के भएँ, फ्लेक्सिबल भएँ, कम्फर्टेबल भएँ। त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ होइन। अब जस्तो दुर्गेशजीले त सिक्ने मौका दिनुभयो, किनकि उहाँले केही चिज समाजमा ल्याउनु भएको छ, तर विकृति भनेर मान्छेले भनिरहनु भएको छ नि। अब उहाँले निकालेको पहिला पहिलाको सोझो गीतहरू, राम्रो गीतहरू, समाजमा पस्ने खालको गीतहरू पनि त छ नि, त्यो चाहिँ किन मन पराइदिनु हुन्न भनेपछि हामीले गरेको सबै चिजलाई हामीले फलो गरिदिनु भने हामी दर्शकहरू हो क्या, तर हामीले नराम्रो चिजलाई मात्रै फोकस गर्छौँ अनि त्यही चिज चाहिँ उसले नराम्रो गरेको भन्छौँ कि, तर उसले गरेको राम्रो चिजहरूलाई पनि हामीले चाहिँ कस्तो भने अब हुन्छ नि लाइक कमेन्ट्स हुन्छ नि, लाइक मान्छेले के भन्नु उसलाई ऊर्जा दिनु पऱ्यो कि ए भनेपछि त्यो के गर्छ नि त्यो मान्छेले त्योभन्दा अझै राम्रो काम गर्नु छ कि, तर उसले गरेको नराम्रो चिजलाई फोकस गर्दै के हुन्छ, म यही चिजमा चर्चा पाइरहेको छु, यही चिज फोकस गरिरहेको छ भने मैले अर्को गरेँ भने त मैले देख्दैन मान्छेले भन्ने के हुन्छ भने त्यसबाट चाहिँ मान्छेलाई चाहिँ अझै त्यस्तै काम गर्न मन लाग्छ कि। सो त्यो चिजलाई हेरेर कमेन्ट गर्नुभन्दा पनि उसले गरेको राम्रो चिजहरूलाई नै तपाईँले के भन्छ फलो गरिदिनु भयो भनेदेखि उसले त्योभन्दा नै अझ राम्रो काम गर्नेछ कि।
मौकाको कुरा गर्नुभयो होइन, तपाईँले दुर्गेशजीले हजुरलाई मौका दियो भन्नुभयो टूमा, थ्रीमा चाहिँ तपाईँले चाहिँ उहाँलाई मौका दिनुभयो क्या, साडी लगाएर इन्सपायर गर्नुभयो त? तपाईँलाई हटाएर उहाँले आफै स्वयं साडी लगाउनु भएको छ, धेरैजनाले नराम्रो कमेन्ट पनि गर्नुभएको छ, विकृति लिएर आयो भनेर पनि होइन। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर? तपाईँले नै मौका सिकाउनु भयो क्या साडी लगाउनु चाहिँ, यो पहिला यसमा एन्सर।
अब साडी लाउने मौका मैले सिकाएको होइन होइन। अब कस्तो भने मौका भनेको एउटा अपर्च्युनिटी हुन्छ कि हरेक मान्छेको लाइफमा होइन। मलाई सायद जुनसुकै ठाउँमा जसले जेसुकै भने पनि मैले कहीँबाट केही चिज पाएको छु भने त्यो चिज म सधैँभरि रेस्पेक्ट गर्छु मैले पाएको चिजलाई, किनकि म कलाकारिता लाइनमा आएको धेरै भएको छैन। मेरो मेन प्यासन, मेरो एजुकेसन, मेरो हबी, मेरो ड्रिम भनेको खेल्नै हो कि रेस्लिङै हो होइन। सो मैले त्यो चिजबाट के सिकेको छु भने एउटा डिसिप्लिनमा चाहिँ बस्नुपर्छ, हामीले कुनै पनि पाएको चिजलाई चाहिँ मनदेखि स्वीकार्न सक्नुपर्छ भन्ने कुरा हो होइन। सो अब दुर्गेशजीले साडी लाउनु भएको छ होइन, कतिपय चिजमा त केटी मान्छेहरूले पनि त हरेक भिडियोहरूमा केटाको गेटअप गर्नुभएको छ, सिरियलमा पनि केटाको क्यारेक्टर गर्नुभएको छ, भनेपछि केटी मान्छेहरूले चाहिँ किन आवाज उठाइँदैन त? हो उहाँले अहिले गर्नुभयो होइन, तर त्यो भनेको दुर्गेशले चाहिँ यस्तो चिज गरे होइन कि जो केटीले गर्दै नगरे चाहिँ दुर्गेशले गरेको छैन कि। कतिपय गीतहरूमा चाहिँ केटीहरूले पनि केटा बनाएको छ छैन, देख्नु भएको छ छैन, छ नि होइन। हो त्यो चिजमा चाहिँ किन आवाज उठ्दैन कि भनेपछि हामीले केही पनि चिजहरू जस्तै अहिले जे चिज चाहिँ अगाडि छ नि ट्रेन्डमा छ, जुन चिज चाहिँ चलिरहेको छ त्यो चिजलाई चाहिँ हामीले कन्ट्रोभर्सी, नराम्रो कन्ट्रोभर्सी बनाउने, त्यसलाई चाहिँ कमेन्ट गर्ने, नराम्रो भनिदिने गर्छौँ, तर त्यही चिजलाई फलो पनि गर्छौँ कि होइन। तर त्योभन्दा बेटर चाहिँ अरूले पनि त्यस्तो काम गराएको छ छैन, उसले मात्र गराए भए पो उसलाई क्वेसन उठाउने त भनेपछि त्यो ग्रुपभित्र चाहिँ कतिजना पर्छन् उनीहरू सबैलाई भन्नु पऱ्यो र सबैजना एउटा ग्रुप भएर चाहिँ उनीहरूले सिक्ने मौका पाउँछ कि। दुर्गेशले अरूको देख्नुभयो होला नि त, होला केटीहरू पनि साडी केटाहरूले पनि केटीहरूले पनि केटाको गेटअपमा गरिरहेछन् भनेपछि उनीहरूलाई क्वेसन उठाउनु हामीले पनि गरिदिउँ भनेर उहाँले एक्स्ट्रा भर्जन ल्याउनु भयो, रमाइलो भयो, मान्छेले हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ, त्यही भएर त ट्रेन्डिङमा छ नि होइन। त्यो राम्रै नराम्रो विकृति नै थियो भने त अब त्यो सिधै डिलिट हुन्थ्यो होला होइन, अब युट्युबबाट डिलिट हान्नुपर्ने भन्ने खालको कुराहरू आउँथ्यो होला। तर अलिकति नारीहरूलाई के चाहिँ फिल भएको छ भने जस्तो हामी नारी हो नि त होइन, हामीले चाहिँ अब तिजमा नुहाएर एउटा भगवान्को शिवजीको नाममा बसेर चाहिँ हामी दिनभरि पानी पनि नखाइकन श्रीमानको खुट्टा ढोगेर हामी त्यसरी बस्छौँ। त केटा मान्छेहरूले चाहिँ अलिकति त्यो पोका सोका राखेर हल्का त्यो गर्दाखेरि चाहिँ किन त्यस्तो गरे हो भन्ने चाहिँ सबैलाई क्वेसन उठ्छ होइन। तर त्यति ठुलो नै गलत चाहिँ गर्नुभएको छैन कि जस्तो लाग्छ है मलाई।
दर्शकलाई चाहिँ के भन्नुहुन्छ, उहाँलाई जति पनि गाली आयो जब फोटो पुरै भाइरल भएको थियो होइन, कति गाली पनि उहाँले सहनुभयो, दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी?
हजुर।
दर्शकहरूलाई त मैले मेरो पर्सनल भ्यूबाट केही भन्नै सक्दिनँ होइन, किनकि उहाँहरूले जसरी हेर्नुभयो उहाँहरूलाई लागेको चिज उहाँहरूको लागि राइट हुनसक्छ कि म मेरो लागि गलत हुनसक्छु। तर मेरो पर्सनल भ्यू मात्र मैले उहाँहरूलाई भन्ने हो, उहाँहरूको पर्सनल भ्यूलाई चाहिँ मैले लिएर जज गरेर तपाईँले यो गर्नुभयो भन्न म सक्दिनँ, किनकि 50 जनामा 50 जनाको सोचाइ फरक हुनसक्छ। अब 50 जनाको फरक सोचाइलाई मैले एउटै शब्दमा उच्चारण गर्नै सक्दिनँ कि यो कुरा। तर तपाईँहरूले जसरी पनि हेर्नुभएको छ, जे गर्नुभएको छ तपाईँहरूको लागि राइट हुनसक्छ होइन। तर गलत सही भन्ने कुरा तपाईँहरूले नछुट्याए हामी स्वीकार्ने मौकै पाउँदैनौँ, अगाडि बढ्ने मौकै पाउँदैनौँ। भनेको मतलब योभन्दा अगाडि अब यस्तो घटना नहुन सक्छ, तपाईँहरूले गलत चाहिँ र सही चाहिँ छुट्याइदिनुपर्छ। त त्यो भन्दैमा मान्छेलाई मेन्टली तनाव दिने होइन, फिजिकली तनाव हुने, मान्छेले आफूले आफूलाई असर पर्ने खालको सामाजिक सञ्जालमा चाहिँ गाह्रो हुने खालको कुरा चाहिँ नआओस् कसैलाई पनि होइन। किनकि हामीले जे गरे पनि पब्लिककै लागि गर्ने हो नि त होइन, पर्सनलको लागि त केही गरेर हुँदैन नि त। हामीले अलिकति नराम्रो खाना खायो, केही नराम्रो काम गऱ्यो भने ल यस्तो गऱ्यो भनेर आउँछ क्या होइन, तर उहाँहरूको चाहिँ यस्तो आउँदैन नि त। भनेपछि उहाँले चाहिँ जे गरे पनि सोचेर कसैलाई पनि ह्याम्पर नहुने गरी, असर नपर्ने गरी गर्नु पर्यो।
तपाईँको अब यो त तपाईँको अहिले म्युजिक भिडियो कुरा पार्ट भयो र अहिले चर्चा परिचर्चा भइरहेको विषयमा पनि हामीले बोल्यौँ होइन। सो तपाईँको अब पर्सनल लाइफमा जति पनि तपाईँले बोल्न मिल्छ त्यो कुरा म होइन दर्शकहरूमा सेयर गर्न चाहन्छु, किनभने उहाँ एउटा रेस्लर हुनुहुन्छ होइन, धेरैजनाको आफ्नै छुट्टै पीडा हुन्छ, विशेष गरी रेस्लरमा अब एउटा महिलालाई निकै नै गाह्रो हुन्छ होइन, एउटा त महिलालाई महिनैपछि मिन्स हुने प्रब्लम हुन्छ, त्यो टाइममा पनि तपाईँले गर्नुभएको छ कि छैन त्यो कुरा पनि म बाहिर निकाल्छु।
हजुर हजुर, गाह्रो हजुर।
सो तपाईँको यो जर्नी चाहिँ कसरी सुरु भयो?
रेस्लिङको जर्नी चाहिँ कसरी सुरु भयो भनेदेखि म स्पोर्ट्समा त म पहिले बच्चैदेखि नै थिएँ, किनकि मेरो घरमा अब हुन्छ नि सबैजना अलिक लडाकु नै हुनुहुन्छ पहिल्यैदेखि।
हजुर।
अनि मेरो चाहिँ म पहिला टेक्वान्दो खेल्थेँ, म 4 महिना जति टेक्वान्दो खेलेँ होइन।
ए।
खेल्दाखेरि चाहिँ मेरो दादा चाहिँ जिम्नास्टिक खेल्नुहुन्थ्यो क्या, पार्कर वर्ल्ड रेकर्ड होल्डर सायद चिन्नु बाबा दिनेश, उहाँ मेरो दादा। अनि उहाँले चाहिँ मलाई त अब के भन्छ त्यो टेक्वान्दो नखेल, त जिम्नास्टिक खेल, किनकि त आँटी पनि छस्, त हिम्मतवाली पनि छस्, तैँले चाहिँ ब्याकलिप्सहरू पनि 2-3 महिनामा सिकिस् भने पनि नेपालमा चाहिँ केटीमा एक्स्ट्रा पनि हुन्छस् त, किनकि त कलातिर पनि तँलाई इन्ट्रेस्ट छ, भनेपछि त्योतिर मिक्स भयो भने राम्रो पनि हुन्छ, त सिक भन्नुभयो। अनि मैले हुन्छ भनेर म रङ्गशालामा सिक्न जाँदा जाँदै मैले हुन्छ नि एकदम छोटो समयमा मैले ब्याकलिपहरू हान्न सक्ने भएको थिएँ क्या मैले। अब कुनै पनि मुभीहरू आयो भनेदेखि म एक तलाबाट पनि मलाई हल्का सपोर्ट गरिदिने मान्छे म ब्याकलिप हान्न सक्छु कि, म त्यो चाहिँ मेरो कला हो कि, त्यो मेरो हिम्मत हो, त्यो मैले सिकेको चिज हो क्या।
ओहो।
मैले चाहिँ नेपाली फिल्ममा त्यो दिन सक्छु क्या मैले, मलाई त्यति कन्फिडेन्स चाहिँ छ क्या। त्यस पछाडि म रङ्गशाला जिम्नास्टिक सिक्न जाँदाखेरि जाने क्रममा म गइ नै रहेको थिएँ, सिकि नै रहेको थिएँ। अनि हाम्रो नेपालको first female wrestler Bhagwati Khadka Yunika sister हुनुहुन्छ। सो उहाँसँग मेरो चाहिँ भेट हुँदाखेरि उहाँ रेस्लिङ खेल्नु हुँदो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई म रेस्लिङ खेल्छु, म रेस्लर हो भनेर उहाँले आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि मलाई एकदम खुसी लाग्यो, नेपालमा पनि रेस्लिङ रहेछ है, त्यो पनि केटी रहेछ भन्ने कुरा चाहिँ म एकदम इन्सपायर भएँ कि। सो त्यो चिजले चाहिँ गर्दा उहाँले चाहिँ मलाई जुन खालको इन्ट्रोडक्सन दिँदा म आफैमा पनि ल नेपालमा रेस्लिङ छ भन्ने थियो कि, टिभीमा मात्रै देखेँ नि त हामीले। सो त्यो कारणले गर्दा उहाँले मलाई हिमालयन टाइगर भरत बहादुर विश्वाल, जो हाम्रो नेपालको रेस्लर हुनुहुन्छ, हाम्रो गहना हुनुहुन्छ होइन, नेपालकै पहिलो रेस्लर लगायत उहाँले चाहिँ इन्टरनेसनलमा पनि 50वटा भन्दा बढी राष्ट्रमा खेलि पनि सक्नु भएको छ र सिकाउनु पनि हुन्छ क्या रेस्लिङ उहाँले। अनि उहाँसँग म गएँ। अनि उहाँले मलाई चाहिँ तिम्रो त नाम जुरेली नै राखिदिएँ मलाई, यस्तो सानो छ रेस्लिङ खेल्न सक्छ र भनेर भन्नुभयो कि। लाइक म एकदम सानो थिएँ त्यतिखेर, म 16 वर्षको थिएँ। अनि मलाई त्यो भन्दाखेरि मलाई चाहिँ म सक्छु भनेर भने कि म सानै पनि थिएँ तर मलाई कन्फिडेन्स चाहिँ त्यति धेरै थियो कि। त्यसपछि ठिक आऊ, ठिक छ, भोलिदेखि आऊ ट्रेनिङ गर, सक्छौ तिमी भनेर भनेपछि मलाई टाइगर गुरुले ट्रेनिङ दिनुभयो। मैले लगभग ट्रेनिङ गरेको एक महिनामै मैले चाहिँ कति सिस्टर भगवती सिस्टरसँगै उहाँसँगै गेम खेलेँ होइन। गेम खेल्ने बित्तिकै मैले यस्तो राम्रो रेस्पोन्स पाएँ पब्लिकको होइन, मलाई सबैले राम्रो कमेन्ट गर्नुभयो कि। मेरो जस्तै मेरो फर्स्ट पत्रिकामा आयो कि, ओ my God मेरो पत्रिकामा आयो, त्यो चिजले गर्दा मलाई कति धेरै ठुलो हौसला मिल्यो क्या। मैले कहिले पनि इमेजिनेसन गरेको थिइनँ कि म एउटा गेमबाट यति हाइलाइट हुन्छु, मलाई यति दर्शक देख्न पाउँछ, मलाई यति माया गर्नुहुन्छ भने मैले कहिले सोचेको थिइनँ कि। त्यो मेरो ड्रिम थियो, तर मैले यति सानै उमेरमा त्यो चिजहरू पाएँ कि। त्यस पछाडि मैले के सोचेँ भने अब म रेस्लिङलाई मेरो प्रोफेसनल बनाउँछु, नेपालमा चाहिँ म महिला रेस्लरहरू अझै बढी जन्माउँछु, नेपालमा चाहिँ एउटा वुमेन इम्पावरमेन्ट आउनुपर्छ, महिला आफूमा सेल्फ डिपेन्ड्स हुनुपर्छ, नारीहरू चाहिँ एउटा घरको लागि मात्रै हुन्छ नि। अब जस्तै फिल्म इन्डस्ट्रीमा हरेक ठाउँमा नारीहरू छन्, तर यस्तो फिल्डमा चाहिँ नारीहरू अलिक कमै छन् होइन। तर यो चिजहरू चाहिँ हामीले गरेर देखाउनुपर्छ, त्यसको लागि चाहिँ म पहिला आफै गर्नुपर्छ, त्यसको लागि चाहिँ म हुनुपर्छ भन्ने खालको फिल भयो मलाई। त्यस पछाडि मैले कन्टिन्युटी दिएँ, म निरन्तरता खेलि नै राखेँ, खेल्दा खेल्दै अब हुन्छ नि यहाँसम्म यहाँभन्दा माथि जान सकेको छैन।
योभन्दा माथि गइरहनु भएको छ बिस्तारै बिस्तारै।
तर मेरो सपना भनेको चाहिँ जस्तो मैले 2-3 चोटि युएस ट्राई पनि गरेँ, मेरो भिसा पनि लागेन। तर मेरो मेन युएस ट्राई गर्नेको उद्देश्य भनेको चाहिँ WWE हो क्या।
ओहो।
तर यदि कुनै पनि भगवान्ले साथ दिएर मैले पाएँ भनेदेखि म नेपालको झन्डा लिएर, नेपालको ढाका चोलो लाएर मलाई त्यो डब्लुडब्लुईमा नेपालको झन्डा बोकेर नेपालको नारी भनेर चाहिँ मलाई त्यो ठाउँमा मेरो गेम खेल्ने र नेपालको नारीहरूलाई प्रतिनिधित्व गर्ने मलाई बोल्ने चाहिँ मेरो एकदम ठुलो सपना छ।
जानुहुन्छ? अब यो तपाईँले यति भनिसकेपछि हाम्रो पनि सपना बढेर आयो कि हजुरलाई चाहिँ हेर्ने इच्छा, तपाईँको इच्छा चाहिँ चाँडै नै पुरा होस् होइन। अघि मैले भने महिलाले चाहिँ कति गाह्रो छ यो रेस्लिङ खेल्नको लागि र कतिजना अब हुन्छ नि महिलाहरू चाहिँ गाह्रो छ भनेर कोही आफ्नै फ्यामिलीबाट नै पठाउनुहुन्न होइन, किनभने महिलालाई गाह्रो हुन्छ, पछि बिहे गर्ने कुरा आउँछ, यो कुरा आउँछ, इफेक्ट गर्छ भन्ने कतिवटा फ्यामिली घरमा यो पनि छ कि कन्सेप्टमा होइन, माइन्डमा छ।
Thank you. हजुर हजुर हुन्छ,
सो के हो, कति गाह्रो हुँदो रहेछ
यस्तो हुन्छ गाह्रो त एकदमै, किनकि म जहिले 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 म ठ्याक्क गेम हुन्छ मेरो होइन, गेमको बेला मलाई ठ्याक्क मिन्स भइरहेको हुन्छ कि भनेपछि मलाई जहिले आजसम्म मलाई गेम भएर मिन्स नभएको कुनै पनि उ नै छैन होला कि, दिनै छैन कि मलाई। जस्तो मेरो डेट आएकै छैन भने मलाई मिन्स भइदिन्छ कि, जब खेल्ने बेला मलाई मिन्स हुन्छ कि।
जब खेल्ने बेला नै?
तब पनि मलाई त्यो ड्याङ ड्याङ माथिबाट पछार्दाखेरि मेरो त्यो हुन्छ नि, त्यो ब्लड जाँदाखेरि हुन्छ नि, मलाई झन् मलाई ऊर्जा आउँछ कि। भने मतलब हामीले हाम्रो शरीरमा भएको कुनै पनि चिजलाई लिएर हामीले कमजोरी बन्ने होइन कि। तपाईँलाई मनदेखि तनदेखि यहाँदेखि गर्न मन छ भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन कि। मलाई मेरो फ्यामिलीले सपोर्ट गर्नु भएन नि त रेस्लिङमा, म त मेरो भित्रदेखि ऊर्जा थियो, मलाई खेल्न मन थियो, मलाई शक्ति थियो मेरो, म खेलेँ नि त होइन। भने मतलब हामी एउटा सोच्ने हाम्रो लागि के राइट हो रङ हो भइसकेपछि हाम्रो फ्यामिलीले हामीले सम्झाउने हो, हामीले कन्भिन्स गराउने हो कि। हामीलाई त अब त्यही हो भन्दै त हामीलाई यहाँ अहिले आएर बोल्ने अलाउडै हुँदैन त मेरो फ्यामिली हजुरको फ्यामिली अनुसार होइन। नारी भने त नेपालमा त कसरी मानिन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ। भनेपछि अब यहाँसम्म आइसक्यो भनेदेखि तपाईँलाई के कुरामा इन्ट्रेस्ट, जस्तो तपाईँ रेस्लिङ खेल्न इन्ट्रेस्ट हुनुहुन्छ भने त तपाईँको फ्यामिलीलाई तपाईँले कन्भिन्स गराउनु पर्छ। जस्तो उदाहरणको पात्र हामी छैनौँ त, छौँ नि होइन।
एक्ज्याक्टली।
हामी पनि त्यहीँबाट मेरो लडेर हेर्नु, यत्रो यहाँ काटेको छ, मेरो शरीरभरि कति चोट छ, मैले कति खुन बगाएको छु, मैले कति खुन छादेको छु होइन। बच्चा होस् न, जस्तै हाम्रो अब कति खेल्ने मान्छेहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि केटी मान्छेको बडी भनेको अलिकति सेन्सिटिभै हुन्छ होइन। त्यो कति गेम खेल्ने क्रममा चाहिँ हाम्रो जस्तो पेटमा हान्दाखेरि हाम्रो भित्र पाठेघरमा असर पर्न सक्छ, त्यो कारणले गर्दा हामी पछि वैवाहिक जीवनमा बाध्यता हाम्रो बच्चा पनि नहुन सक्छ होइन। तर तपाईँ जन्मिएर एउटा तपाईँले मरेर जाँदा के जाने त, बच्चै मात्र छोडेर जाने त होइन कि। तपाईँले एउटा नाम तपाईँलाई देखेर चाहिँ भोलि तपाईँको बारेमा मान्छेले पढोस् कि, तपाईँबाट मान्छे मोटिभेट होस्, इन्सपिरेसन होस्, मान्छे तपाईँलाई देखेर केही गर्न सकोस् भन्ने हामीमा त्यो धारणा हुनुपर्छ कि। त्यो सोच भयो भने हामी अभियसली सक्सेस हुन्छौँ। तर हाम्रो सपना भनेको के हो, तपाईँले यदि रेस्लिङै खेल्न मन छ भने तपाईँको फ्यामिलीले दिँदैन, हुन त हो नेपालमा दिँदैन। मलाई नै पहिला म रेस्लिङ खेल्न म आउट अफ भ्याली जाँदाखेरि ए फलानाको छोरी यता गई, केटाहरूसँग गई, ग्रुपमा गई, गाडीमा गई हुन्छ नि, एउटै होटलमा बस्यो, त्यत्रो 4-5 दिन बाहिर बसेर आउँछ भनेर कुरा काट्नेहरू छन्, स्टिल अहिलेसम्म पनि छन्। तर मैले तिनीहरूलाई राम्रोसँग देखाइरहेको छु कि हु I am भनेर, कि मैले के गरिरहेको थिएँ, म को हो। अहिले तिनीहरूले मेरो काम देख्योस् त युट्युबमा होइन, म किन जाँदो रहेछु बाहिर, मैले के गरिरहेको रहेछु बाहिर।
त्यही त।
जस्तो मै रेस्लिङ टिममा हिँड्दाखेरि पनि जस्तो कति नराम्रो कमेन्ट गर्ने केटाहरू थिए क्या होइन। जस्तो हामी अगाडि बस्यौँ, हामी जस्तो अगाडि पछाडि सिटमा बस्दाखेरि त्यो सिट यसरी पेलेर पछाडि लगिदिने, रातभरि ट्राभल गर्दा खुट्टा गाडीले खुट्टामा पेल्दा कस्तो हुन्छ र भोलिपल्ट गेम खेल्दाखेरि हामीलाई नराम्रो शब्दहरू बोल्ने, हामीले पाउने हाम्रो पारिश्रमिक लिएर हिँड्ने केटाहरू क्या। जस्तो हाम्रो एन्टी हाम्रो चाहिँ अब पत्रिकामा आउँदाखेरि हाम्रो नाम जलाएर पत्रिका फालिदिने होइन, त्यस्तो त्यस्तो क्षणहरू लाइफमा भोगेर अगाडि बढेको मान्छे हो क्या म, हामीले देखेको छौँ क्या। सो अरू चिज नर्मलै लाग्छ मलाई त।
पक्कै पनि मैले भने नि दुःख हुन्छ नि, दुःख गरेपछि नै हामीले सुख पाउँछ। तपाईँले अघि भन्नुभयो नि धेरै खुन बगाउनु भएको छ, छाद्नु पनि भएको छ, धेरै दुःख गर्दा गर्दा पनि तपाईँ यो लेभलमा आइपुग्नु भएको छ।
हजुर,
त्यति दुःख गरेर देशकै लागि खेल्छु, केही गर्छु भनेर अगाडि बढ्दा बढ्दा पनि जब हुन्छ नि आफ्नै छिमेकीबाट साथ दिनुपर्ने मान्छेहरूबाटै त्यो कुराहरू आउँदाखेरि चाहिँ कतिको यो मन रुँदो रहेछ त्यो टाइममा चाहिँ।
त्यो टाइममा चाहिँ एकदमै रुन्थ्यो होइन, किनकि मैले यस्तो दुःख गर्दाखेरि पनि किन नबुझ्यो होला मलाई। मैले त मेरो लागि जस्तो त्यो छिमेकीमा कुरा काट्ने एउटा केटा हुनुहुन्छ, एउटा केटी हुनुहुन्छ कि, तर मैले गरेको काम चाहिँ लाइक उहाँ केटी मान्छेले किन चाहिँ ऊ यस्तो गरिरहेछ भनेर किन राम्रोसँग बुझ्नुहुन्न, उहाँ पनि एउटा केटी हो नि त होइन। तर खास केटीमा हिंसा चाहिँ केटीकै कारणले हुन्छ है, फेरि केटाबाट हुँदैन। फेरि हामीलाई केटालाई हिंसा गरेर केटीले हिंसा गरेर भने चाहिँ केटाले सपोर्ट गरेर हुन्छ क्या, फेरि अपोजिट हो यो। हामी आफूमा आफै हिंसामा परिरहेको छौँ, त्यसको मतलब हामी कहिले पनि बुझ्ने हुँदैनौँ कि। हामीले एकअर्कालाई बुझ्नु पऱ्यो, हाम्रो एउटा बोन्डिङ हुनु पऱ्यो, हाम्रो एउटा ग्रुप हुनु पऱ्यो। जस्तो ग्रुपिजम हुन्छ नि नेपालमा होइन, त्यस्तो त्यो हुनु पऱ्यो कि महिलाको चाहिँ एउटा त्यो हुनु पऱ्यो, कसैलाई पक्षपात गर्ने खालको होइन, तर एउटा नारी सक्षम एउटा नारीको चाहिँ एउटा के हुनु पऱ्यो भनेदेखि ग्रुप भएपछि चाहिँ हामीलाई कसैले पनि हेर्न सक्दैन कि। जस्तो त्यो बेला म एक्लै थिएँ, म हेपी जस्तो फिल हुन्थ्यो क्या, तर मलाई अहिले हेपी जस्तो फिलै हुँदैन नि। अहिले उहाँहरू आफै हेपिरहनु भएको छ, आफूले आफूलाई हेप्नु भएको छ, ताकि मलाई नराम्रा कुराहरू गर्नुभएको थियो, अहिले त्यो चिजहरू मलाई फिल हुन्छ होला सायद म एक दिन त सक्सेस हुँ नहुँ, तर त्यो दिन उहाँहरूलाई अभियसली फिल हुन्छ, तर मलाई चाहिँ कहिले हुँदैन कि।
भनेपछि महिलाबाट नै हामीले ती कुराहरू सुन्नु परिरहेको छ, महिलाले नै महिलालाई हेपिरहेको छ अहिले।
हेपिरहेको हुन्छ, हेपिरहेको हुन्छ अहिले।
अघि तपाईँले भन्यो दुःख गर्नुभएको तपाईँको हामीले सुन्यौँ, यो कुराहरू चाहिँ तपाईँले सायद पहिला सेयर गर्नुभएको थिएन जस्तो लागिरहेको थियो मलाई होइन।
हजुर।
कहिले त्यस्तो पनि अवस्था आएको छ धेरै दुःख पीडा सहेर अब चाहिँ म छोडिदिन्छु टाइपकोसम्म पनि पुग्नु भएको थियो?
त्यो चाहिँ पहिला म ट्रेनिङ गर्दाखेरि चाहिँ जस्तो जिम्नास्टिकमा अब जस्तै हाम्रो बडी फ्लेक्जिबल हुनुपर्थ्यो, हामीलाई त्यस्तो लड्ने पिट्ने हुँदैन थियो कि, किनकि अब टाइगर भने त त्यत्रो मान्छे हुनुहुन्छ, मान्छे देख्दै डराउने, म यत्रो यत्रो बच्चा है बङ बङ फाल्दाखेरि त त्यो मुटु कलेजो सबै थर्किन्थ्यो नि त, शरीरको हरेक पार्ट थर्किन्थ्यो, मलाई खोक्दा मुखबाट ब्लड आउँथ्यो। त्यो बेला चाहिँ अब म खेल्दिनँ, मलाई लास्टै गाह्रो भयो भने फेरि आज एक दिन सुत्यो, ए होस् जान्छु भन्ने हुन्थ्यो कि। त्यो एक दिन जान्छु जान्छु भनेको पुसले गर्दा मलाई एकदम हुन्छ नि लाइफमा मैले छोड्न हुँदैन भन्ने भयो कि। मैले कतिचोटि छोडी पनि सकेको रेस्लिङ, तर मैले जुन बेला गेम खेलेँ अनि गेम खेलिसकेपछि चाहिँ मलाई के भयो भनेदेखि अब चाहिँ छोड्न हुँदैन, हामीले चाहिँ नेपालमा केही गर्नै पर्छ। यही सेन्सले हामीले नेपाल वुमेन रेस्लिङ फाउन्डेसन संस्था पनि खोलेका छौँ। हाम्रो शान्तिनगरमा अफिस छ, हाम्रो अध्यक्ष भगवती खड्का सिस्टर हुनुहुन्छ। हामीले चाहिँ ट्रेनिङ पनि गराउँछौँ, महिलाहरूलाई फ्री ट्रेनिङ दिन्छौँ। अहिले हामीसँग 100जनाभन्दा बढी स्टुडेन्टहरू छन्। हामीले गेम अहिले हामीले राम्रो प्लेटफर्म पायौँ भने नेपालमा हामीले WWE जस्तो एउटा रेस्लिङ सो गर्न सक्छौँ होइन, तर नेपालमा प्लेटफर्म छैन।
किन खेललाई चाहिँ छैन, के लाग्छ?
अब त्यही हो, नेपालमा अलिकति सबै चिज हल्का पावर चल्छ होइन। अनि हरेक ठाउँमा चाहिँ अब कस्तो हुन्छ भने म मेरो कला क्षमता भएर म अगाडि बढ्ने होइन कि, म चाहिँ कस्तो हुन्छ भने मेरो ठाउँ त्यहाँ चाहिँ मेरो आफ्नो को छ, पावर के छ, अब म चाहिँ कुन लेभलबाट आएको, मेरो लेभल हेरिन्छ, मेरो ठाउँ हेरिन्छ, मेरो आफन्ती हेरिन्छ, मेरो पावर हेरिन्छ होइन। सो त्यो कारणले गर्दाखेरि नेपालमा धेरै व्यक्तिहरू पछाडि पर्नु भएको छ। जो अगाडि आउने हुनुहुन्न, जो अगाडि आउने लायकै हुनुहुन्न, त्यस्तो व्यक्तिहरू एकदम अगाडि हुनुहुन्छ कि, सबैको अगाडि हुनुहुन्छ कि, तर उहाँलाई हेऱ्यो भने केही पनि क्वालिटी चाहिँ हुँदैन, केही पनि क्वालिफिकेसन चाहिँ हुँदैन, त्यही पनि सबैभन्दा अगाडि उहाँ हुनुहुन्छ कि।
एक्ज्याक्टली।
अनि त्योभन्दा धेरै गुणाले अगाडि भएको मान्छे पछाडि बसेर उहाँको कुरा रे गरेर हाँसेर बस्नु परेको छ कि। यो हाम्रो सिस्टम हो, चल्नु
भनेपछि नजिकै मान्छेहरूलाई चाहिँ काखा च्यापेर जो जो ट्यालेन्ट छ उसलाई चाहिँ पाखा गरेर आएको छ भनेर बुझिरहेका छौँ होइन हामीले।
पाखा गरिन्छ। हजुर हजुर
सो मैले अघि पनि भनेँ, यस्तो कुनै क्षण आएको छ जुन चाहिँ क्षणमा तपाईँ यो कामलाई देखेर रुनुभयो त्यस्तो कुनै? किनभने हामी अहिले सुख दुःखको नै बाँडिरहेका छौँ होइन।
हजुर।
सो तपाईँको हामी दुःख सुख सबै निकाल्ने छौँ त्यस कारणले।
जस्तो मेरो कामलाई लिएर म रोएको त्यस्तो धेरै हुन्छ नि, अब पीडादायक समय चाहिँ कहिले पनि हुँदैन होइन, किनकि मैले रोजेर आएको हो, मलाई मनदेखि खेल्न मन भएर आएको हो।
हजुर।
तर त्यो गेम खेल्दाखेरि चाहिँ जुन त्यो शरीर काट्छ नि, अनि त्यो चर्याउँछ, अनि फेरि भोलि पनि गेम छ, हामी अलिकति हात काट्यो भनेदेखि मलमपट्टि डक्टरकोमा गएर ल मेरो हात काटेको छ म केही काम गर्न सक्दिनँ भनेर बस्छौँ। तर हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि जति गेम खेलेको छ, जति काटेको छ, जति छ त्यसलाई झन् ठुलो घाउ पारेर ब्लड निकाल्नु पर्ने हुन्छ क्या। सो त्यो बेला मात्रै पीडा हुन्छ मलाई, अब चाहिँ भोलि भनेर। तर त्यस्तो मनदेखि त्यस्तो दुःख चाहिँ भएको छैन आजसम्म, त्यस्तो चाहिँ छैन।
जब त्यो खेल्दाखेरि अलिकति चोट लाग्यो त्यतिखेर चाहिँ अलिकति रुनु भएको छ, त्यो बाहेक अरू सम्झेर चाहिँ केही पनि त्यस्तो छैन।
त्यो के त्यस्तो खासै केही पनि छैन। अब त्यही त हो नि, अब हामीले चाहिँ मलाई दुःख चाहिँ कहाँ लाग्छ भने हामीले यो खेल क्षेत्रलाई चाहिँ नेपालमा अलिकति अगाडि बढाउन खोजेको हो, हल्का प्रमोट गर्न खोजेको हो। नेपालमा 14 अञ्चल 77 जिल्लामै नेपाल महिला रेस्लिङ होस्, 77 जिल्लाका महिलाहरू चाहिँ एउटा जिल्ला एक ठाउँको महिलाहरू 4जना 5जना आयो भने पनि नेपालमा कतिजना महिला रेस्लरहरू भयो त होइन। तिनीहरूले चाहिँ हरेक सामाजिक अभियान गर्न सकियो, हरेक समाजसेवा गर्न सकियो, हरेक ठाउँमा गएर चाहिँ जस्तो बाढी भयो यस्ता पीडितहरूलाई गएर हामी आफै गएर पनि लड्न सकिन्छ। त्यस्तो ठाउँमा विभिन्न ठाउँमा चाहिँ त्यो खालको एउटा ग्रुप बनाएर चाहिँ महिला रेस्लिङबाट चाहिँ नेपालमा चाहिँ हरेक ठाउँमा हामीले चाहिँ केही गर्ने सपना चाहिँ हो होइन। तर सपना मात्रै हुन्छ कि विपनामा हुन्छ चाहिँ थाहा छैन।
किन त्यस्तो पुरा गर्न सकिनँ जस्तो लागिरहेछ?
पुरा गर्न चाहिँ सकिन्छ, तर कस्तो हुन्छ नि, साथमा साथ हिम्मतमा हिम्मत सबै चिजले साथ दिनु पऱ्यो होइन। अब म मात्रै तातेर हुँदैन, म मात्रै तातेर हामी मात्रै तातेर धेरै भयो कि, तर हाम्रो पछाडि गर्छु भन्ने जोस जाँगर भएर आएको मान्छे त्यस्तो मान्छे पाइँदैन कि, त्यति
आफ्नो फर्स्ट गेम खेलेर कति पैसा कमाउनु भएको थियो फर्स्ट गेमको, त्यो याद छ?
भनौँ।
भन्नु न।
हँसाउनु भयो भनौँ र।
केही छैन त्यो, अब दर्शकहरूले त बुझ्नु पऱ्यो नि होइन। फर्स्ट गेम खेलेर आफूले फर्स्ट स्यालेरी पाउँदाखेरिको त्यो रमाइलोपन।
मैले हुन्छ नि, मलाई कस्तो कता कता हर्ट पनि हुन्छ होइन। मैले फर्स्ट गेम खेलेर मैले पाएको पारिश्रमिक भनेको चाहिँ 3000 थियो,
3000।
त्यस्तो थियो। लाइक अब त्यो बेला कस्तो थियो भने सबै चिज स्टार्टिङ पनि थियो। अब हुन्छ, अब उहाँहरूले कसरी अर्गनाइज गर्नुभयो के गर्नुभयो चाहिँ थाहा छैन होइन, किनकि मलाई पैसा यति उति भन्न पनि आउँदैन थियो। तर मलाई कालीमाटीमा बोलाएर एकजना दाइले चाहिँ मलाई र हाम्रो अर्को सिस्टरलाई बोलाएर 3-3 थाउजन्ड दिनुभएको थियो। तिमीहरूलाई 2000 चाहिँ पछि दिने भन्नुभएको थियो, तर त्यो पैसा चाहिँ हामीलाई खै दिनु भएन। अनि हामीले धेरैचोटि कुरा पनि गऱ्यौँ दाइ, अब किनकि 2000 भन्दा पनि धेरै लाग्थ्यो होइन, किनकि अब घरदेखि गाडी चढेर उहाँ थानकोट पुग्नु पर्थ्यो ट्रेनिङ गर्नलाई।
अनि कहिलेकाहीँ भगवती सिस्टर लिन आउनुहुन्थ्यो उहाँको भाइ, कहिलेकाहीँ उहाँ लिन नै आउनुहुन्न थियो। अनि कहिलेकाहीँ म त्यो थानकोटको बाटो नचिनेर होइन त्यो गुर्जुधारामा उत्रिनु पर्ने मान्छे ऊ तल उत्रेर फेरि हिँड्दै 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 आउँथ्यो। अनि फेरि टेम्पोमा चढ्यो, फेरि माथि लिएर आइदिन्थ्यो है। कतिचोटि जस्तो हुन्छ नि बाटो पनि बिर्सेर। अनि अब रेस्लिङ मेरो रोजेको पेसै होइन, मलाई घरबाट दाइले गाडी भाडा पनि दिँदैन थियो होइन। अनि कस्तो लाइक हुन्छ नि त्यो बेला एकदम दुःख, त्यो 2000 बाँकी छ भन्दाखेरि मेरो 2000 कहिले आउँछ जस्तो भएको थियो।
कहिले आउँछ? जे होस् अब आउन त आएपछि तर आफूले भने जस्तो नपाउँदा चाहिँ अलिकति दुःख लागेको थियो। त्यो 3000ले चाहिँ के के गर्नुभयो?
त्यतिखेर 3000ले मैले डाइट खाएँ कि, मैले के खाएँ त्यतिखेर, त्यो चनाहरू किनेँ। अनि
केही छैन, मैले अघि नै दर्शकहरूलाई भन्छु कि हामी चाहिँ उहाँको जहिले पनि हामी रेस्लिङ खेलेको र उहाँको अभिनयलाई मात्र बाहिर निकालिरहेका थियौँ, तर जसले चाहिँ हुन्छ नि क्यामेरा अगाडि अभिनय गर्ने, त्यसपछि रेस्लिङ खेल्ने, उसको भित्र धेरै कुराहरू हुन्छ जुन चाहिँ कुरा बाहिर आइरहेको हुँदैन, कतिजनाले बाहिर निकाल्न पनि चाहिरहेको हुँदैन। तर मैले चाहिँ आज चाहिँ सुख दुःखकै कुरा गरौँ नै भनेर नै दिदीलाई बोलाएका थियौँ र यो कुरा तपाईँले सेयर गर्नुभयो कतिजनाले बुझ्नु पनि हुन्छ, कतिजनाले चाहिँ यस्तै दबिएर नै कम पैसामा लिइरहनु भएकोहरूले पनि आवाज उठाउन सक्नुहुन्छ नि त। सो तपाईँबाट इन्सपायर धेरैजना बन्न सक्नुहुन्छ।
हजुर
सो तपाईँ खुल्नु भएन भने त। सो
होइन, मैले त्यतिखेर चाहिँ के भएको थियो भने मलाई एउटा राम्रो गेम खेल्ने ड्रेस पनि थिएन होइन। सो मैले एउटा स्विमिङ कस्ट्युम लाएर खेलेको थिएँ कि त्यो बेला स्विमिङ नपुग्ने रहेछ कि त्यो ड्रेस सिलाउन, रेस्लिङको बुट सिलाउनै 8-9 हजार पर्ने रहेछ। सो त्यही भएर मैले बुट अर्डर दिएको त्यस्तै 4-5 महिना पछाडि निकालेँ बुट पनि होइन, किनकि मलाई एकदम गाह्रो थियो त्यतिखेर। अनि मलाई त्यो 3000 पैसा आउँदा मैले त्यही मैले डाइट खाएँ, किनकि मलाई त्यतिखेर एकदम गाह्रो पनि थियो, ट्रेनिङ पनि गर्नु पर्थ्यो, गेम पनि खेल्नु पर्थ्यो, कसैले हेल्प पनि गर्दैन थियो, घरबाट पनि पैसा आउँदैन थियो। सो त्यो 3000लाई मैले लगभग दिनको त्यही 50-100 रुपियाँको खाएर सकाएको थिएँ। तर मैले खाना चाहिँ खाएँ, किनकि म चाहिँ के भन्ने भने खानु चाहिँ पर्छ, हामीले खाएपछि हाम्रो शरीरमा लाग्छ, हामी फिजिकली मेन्टली हामी तन्दुरुस्त हुन्छौँ, हामी स्वस्थ भएपछि नि हामी जे पनि गर्ने हिम्मत पाउँछौँ। तर खाने चाहिँ भन्ने कुरा चाहिँ छोड्नु हुँदैन, जस त्यति चाहिँ म ब्यालेन्स गर्छु।
जब मैले स्यालेरी कुरा गर्दाखेरि उहाँ अलिकति भावुक हुनुभएको थियो, किनभने त्यो दुःखको पललाई सम्झेर त हामी अगाडि बढ्ने गर्छौँ होइन। ती दिनहरू चाहिँ कतिको याद आउँछ अहिले?
याद आउँछ त्यो दिनले गर्दा नै मलाई अझै धेरै म गर्छु, म अझै धेरै मैले केही गर्नुपर्छ होइन। त्यो 3000लाई मैले धेरै ठुलो रकम बनाउनुपर्छ जस्तो लाग्छ कि मलाई। त्यो जुन 3000ले खाएर जुन बेला मलाई हिम्मत आएको थियो नि, त्यो हिम्मतले मलाई सगरमाथा चुम्ने एउटा हिम्मत दिन्छ कि लाइफमा होइन। मलाई त्यो मैले अहिले करोडको डाइट खाए पनि, मैले करोड रुपिसको मैले जति जे खाए पनि मलाई त्यो जुन 3000मा मैले दिनको 50-50 रुपियाँको मैले डाइट खाएको थिएँ नि, त्यसको हिम्मत मलाई त्यो जति ऊर्जाहरू कुनै पनि डाइटले दिँदैन कि, कुनै पनि चना आलुले दिँदैन क्या। तर त्यो बेलाको खाएको भने छुट्टै मजा छ कि।
पक्कै पनि अस्मिताजी हुन्छ नि जब रिङमा गेम खेलिसकेपछि पनि कहिले पनि हामीले उहाँलाई हुन्छ नि यस्तो यति धेरै भावुक भएको देखेका थिएनौँ होइन। जहिले पनि गेम जित्नै पर्छ भन्ने उहाँको स्वभाव पहिलेदेखि, र जितेन भने जोसँग हार्नु भएको छ उहाँलाई बाहिर गएर पनि भेटेर पिट्ने त्यतिसम्मको पनि तपाईँलाई आउँछ भन्ने हामीले सुनेका थियौँ।
हजुर त्यो त कस्तो हुन्छ भने म अलिक गेममा चाहिँ एग्रेसिभ नै छु होइन।
त्यस्तो केही भएको छैन?
मलाई कतिले नराम्रो कमेन्ट गर्नुहुन्छ, घमण्डी छ यो, नराम्रो खेल्छ, जित्नै पर्ने, यसले चाहिँ भनेकै हुनुपर्ने गेममा भन्नुहुन्छ कि। सबै मान्छेको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ कि, कति रेस्लिङ खेल्नेहरूले बुझ्नुहुन्छ। मेरो क्यारेक्टरै त्यही हो कि मलाई त जसरी हुन्छ एनी how मैले जित्नै पर्छ। मैले हारेँ भने नि रिङ बाहिर गएर पनि त्योसँग झगडा गर्नै पर्छ, मैले त्यसलाई पिट्नै पर्छ कि, पिट्नै पर्छ कि मलाई, अनि मात्र निन्द्रा लाग्छ मलाई, नत्र मलाई निन्द्रै लाग्दैन। त्यो चाहिँ मेरो एउटा नराम्रो हेबिट हो।
गएर पिट्नु भएको छ?
छ अब हाम्रै केटाकेटीहरू हुन् होइन खेल्ने, हामी हाम्रै ग्रुपहरू हो होइन। अनि जुन गेम सकिसकेपछि बाहिर रिङमा पर्छ कि हाम्रो छुट्टै, भोलिपल्ट पर्सिपल्ट पर्छ कि, रियल फाइट पर्छ कि,
त्यो चाहिँ हामीले मिस गरेका छौँ, हेर्न पाएन।
देखाउनु मिल्दैन।
भनेपछि तपाईँको त्यस्तो हेबिट छ कि जुन चाहिँ रिङमा तपाईँ हार्नुभयो भने त्यसको भोलिपल्ट पर्सिपल्ट गएर त्यसलाई जितेर नै हानेर नै आउनुहुन्छ।
च्यालेन्ज, ओपन च्यालेन्ज
अहिलेसम्म फाइट गर्नुभएको छ कि छैन बाहिर? यस्तो पहिला पहिला त अब कलेज लाइफतिर ग्याङ फाइट।
छ, एकदमै छ, एकदमै छ। ग्याङ फाइट भन्दा नि म ग्रुपमा चाहिँ कहिले पनि फाइट गर्दिनँ होइन, किनकि मलाई म ग्रुपमा फाइट गर्ने लेभलको जस्तो मलाई फिल हुँदैन। किनकि म दुई चारजनामा केटाहरूको लागि म एक्लै काफी छु जस्तो हुन्छ कि। मलाई किन फिल हुन्छ भनेदेखि उनीहरू चाहिँ ऊ छन्, कमजोरी छन्, म चाहिँ स्ट्रङ छु भनेर मतलब होइन कि मलाई कुनै पनि ठाउँमा म एक्लै सामना गर्न सक्छु कि मलाई परेको कुनै पनि ठाउँमा। जस्तो कलेजमा पनि मैले चार पाँचजना केटाहरूसँग म एक्लै झगडा गरेको थिएँ। हाम्रो चाहिँ त्यो मैले जर्नालिजमै लिएर पढेको थिएँ त्यो बेला होइन। अनि त्यो बेला चाहिँ त्यो रिपोर्ट बनाउनु पर्थ्यो होइन, पशुपति कता कता घुमेर त्यो रिपोर्ट यत्रो रिपोर्ट लिएर बनाएर भित्तामा टाँस्नु पऱ्यो त्यो कलेजमा। त्यत्रो दुःख गरेको छ होइन।
एउटा ल्याएर च्यातिरहेको कि। त्यो चाहिँ फेरि कलेजको डन रे, अब मलाई के थाहा डन को डन, मसँग टाइमै हुन्न थियो, म जाने पढ्ने अनि त्यस पछाडि निस्किहाल्ने। त्यो कलेजमा अब साथीसँग झुम्ने डुल्ने खाने किचनतिर रमाइलो गर्ने क्यान्टिनतिर जाने भए पो थाहा हुन्थ्यो, मलाई थाहै थिएन। अनि मैले झ्याप्पै समातेँ क्या, त्यसले च्यात्यो, समातेर हानिदिइहालेँ क्या मैले। अनि त्यो घाँटीमा समातिरहेको थिएँ होइन, यसरी समातिरहेको थिएँ, त्यसले मलाई यहाँ टोक्यो क्या, यहाँ यो मेरो उसले टोकेको दाग हो क्या यो।
ए यो?
अँ त्यो केटाले दाँतको, मैले यसरी घाँटीमा समातेको, उसले मेरो हाततिर टोकिहाल्यो।
ओहो, अहिलेसम्म
त्यस पछाडि त्यो भागिहाल्यो त्यहाँबाट। अनि जे भन्नाले मैले त्यसरी हाने कि उसको केटाले मलाई पछाडिबाट हान्दाखेरि मैले उसलाई घाँटीमा नचढेको क्या, समातेको समातेको उसले मलाई टोकेर भागेको छ कि।
स्पिड अहिले पनि कतिजना केटालाई चाहिँ तपाईँ ढाल्न सक्नुहुन्छ?
अब कस्तो हुन्छ, हाम्रो रेस्लिङको टेक्निक छुट्टै हुन्छ, रेस्लिङ छुट्टै तरिकाले खेलिन्छ होइन। अब रेस्लिङकै तरिकाले खेल्न आउनुभयो भने त म जतिजना छन् खेल्न सक्छु, तर अब बाहिर अन the spot आएर झ्यामझ्याम पिट्न थाल्नुभयो भने त्यो चिजहरू खासै सम्भव हुँदैन। सबै चिजहरू नियम हुन्छ नि त, जस्तो रेस्लिङ पनि खेल्ने हामी नियम हुन्छ, एउटा छुट्टै टेक्निक हुन्छ, त्यसमा पनि एउटा छुट्टै अब पार्टहरू हुन्छ। अब बाहिरको ग्याङ फाइट भनेको छुट्टै हुन्छ होइन। अब ग्याङ फाइटमा पनि एकजना दुईजना केटाहरू आयो भने म ल म तँसँग म खेल्न सक्दिनँ भनेर म पछाडि चाहिँ हट्दैन है, 10जना नि म फाइट चाहिँ गर्न सक्छु, तर म जित्छु, म विन हुन्छु, म उनीहरूलाई हराउँछु चाहिँ म भन्न सक्दिनँ।
बाहिर कहिले त्यस्तो भएको छ झगडा केटाहरूसँग?
अँ भएको छ, नर्मली मेरो सधैँ फाइट भइ नै रहेको हुन्छ कि मलाई, किनकि मलाई अन्याय गरेको मलाई मनै पर्दैन कुनै पनि, यति पनि चिजमा म जब अन्याय परेँ भन्ने मलाई थाहा भयो भने मलाई औँला उठाइहाल्नुपर्छ कि।
हिँड्दा के कारणले त
जस्तो म स्कुटी लिएर हिँडिरहेको बेला पनि मलाई कसैले आएर
ओभरटेक गर्दा
ओभरटेक गर्यो भने पनि मलाई रिस उठ्छ कि। एकचोटि कोटेश्वरमा त्यस्तै भयो कि, म उता भक्तपुरबाट आइरहेको थिएँ, एउटा बाइक गाडी लिएर स्वाट्ट ओभरटेक गरेर झाप्प रोक्यो क्या, जाम थियो त्यो बेला, ठ्याक्कै जाम भयो कि। मलाई नि यस्तै उ गरेर झ्याप्पै समातेर बाहिर निकालेर झम्का झ्याम हाने क्या, रोडमै हाने, मैले अन the spot रोडमा हाने कि, किनकि मैले त्यहाँनिर ब्रेक हानेको थिएन भने उसले मलाई त्यहाँबाट हानेर त्यो रोड कटाइदिन्थ्यो क्या पर।
रोडमै?
भने मतलब ऊ त्यो लाइट नहेरिकन अब लाइट हरियो बल्ने भयो भने हिँडेँ, तर म थिएँ नि त त्यहाँ मान्छे, उसले समयको मतलब गर्नु भएन, मान्छेको मतलब रोडमा हिँड्ने चाहिँ गर्नु पऱ्यो कि। कस्तो आइमे रहेछ भनेर भन्यो कि मलाई कस्तो रिस उठ्यो क्या। एउटा बोल्ने पनि शैली हुन्छ नि त, कसैले ल म आइमै हो, मैले मानेँ म आइमै नै हो, केटी नै हो म, तर मलाई आइमै नै भनेर बोलाउँदा त रिस उठ्छ नि त। मेरो पनि नाम छ, तपाईँ कस्तो खालको मान्छे भनेर एटलिस्ट सम्बोधन गर्ने तरिका हुन्छ नि, डाइरेक्ट आइमै भन्यो। रिस उठेर झ्यामका झ्याम पुलिस चौकी अगाडि नै हाने क्या मैले। अनि पुलिसहरू आएर त्यहाँ सबै मान्छेले मलाई गल्ती भनेर भन्यो, अब उसले गाडी लिएर रोक्यो त तिमीलाई त्यो के मतलब भयो त भन्यो। अनि तैँले किन यसो गरिस् भन्दा उसले मलाई किन आइमाई भन्यो भन्ने कुरा भयो कि। त्यो कुरामा झगडा पर्दा सबै पब्लिकहरूले मलाई नराम्रो भने, ठिक छ मलाई नराम्रो भनेर मलाई मतलबै भएन नि, पुलिस चौकी भनेर गइसकेपछि त्यो मान्छेले तँलाई के तेरो के हो इच्छा भन्न त भन्दाखेरि मेरो इच्छा केही पनि होइन, म अर्कोचोटि जन्मिँदाखेरि म केटी मान्छे भएर जन्मिन पाऊँ भनेर त्यो मान्छेलाई मैले पिटेँ, त्यो मान्छे आफै माफी मागेर हिँड्यो कि।
ओके, त्यस अन्याय तपाईँ सहन सक्नुहुन्न।
त्यस्तो घटना
र अघि तपाईँले भन्नुभयो कि फ्यामिलीबाट तपाईँलाई सपोर्ट छैन भन्नुभयो होइन, अहिले पनि छ कि छैन सब?
अहिले त छ,
के भन्नुहुन्छ अहिले आएर?
अहिले त राम्रो भन्नुहुन्छ, अहिले केही पनि भन्नुहुन्न कि मलाई मन लागेको कुरा मैले गर्छु भनेको कुरा चाहिँ गर, राम्रोसँग गर भन्नुहुन्छ। तर त्यस्तो पहिला चाहिँ नगर भन्दा भन्दै गर्नु पर्थ्यो, अहिले चाहिँ हुन्छ गर भन्नुभयो।
ओके, सो अब हामी अन्तिम अन्तिममा छौँ र उहाँको सबै कुरा सुख दुःखको हामीले निकाल्यौँ बाहिर, जति पनि उहाँले हामीलाई भन्नु मिल्ने हुन्थ्यो उहाँले सबै कुरा सेयर गर्नुभयो। सो उहाँको अहिले गीत आउँछ मानिदेऊ न शिवजी भन्नुभएको छ, मान्नुभएको छैन अहिलेसम्म शिवजीले तपाईँले भनेको कुरा?
मान्नुभएको छ। शिवजी बोल्दै बोल्नुहुन्न कि, तर एक्चुली म भगवान् त्यति धेरै मान्छु, अलिअलि मान्छु होइन, म त्यति धेरै भगवान् मानेर त्यो व्रत पूजा बस्ने केही कुरा चाहिँ भगवान्लाई प्रार्थना गर्ने भगवान् होस् भन्ने खालको मान्छे चाहिँ म होइन होइन। तर मलाई कहाँ कहाँ शिव भगवान् चाहिँ मेरो मनमा हुनुहुन्छ कि, यता कता धड्किनुहुन्छ कि हुन्छ नि, लाइक शिव भगवान्लाई पनि त्यो फेरि कस्तो भने भगवान् पाराले हेर्ने कि लाइक हुन्छ नि मेरो बोयफ्रेन्ड पाराले कस्तो ह्यान्डसम लाग्छ कि मलाई शिव भगवान्को त्यो मूर्ति हुन्छ नि, जस्तो त्यो फिल्मतिर हेर्दाखेरि पनि जस्तो शिव भगवान् आयो भने चाहिँ ओ वाउ मेरो मान्छे, म फ्यान हो कि शिव भगवान्को चाहिँ, जस्तो क्रस हो क्या म शिव भगवान्को।
ओके,
मैले जस्तो कोही चाहिँ हिरोको क्रस हुन्छ होइन, कोही कसको हुन्छ, तर म चाहिँ शिव भगवान्को क्रस हो कि मलाई एकदम शिव भगवान् भनेपछि मलाई ढुक्क लाग्छ कि।
पाउनु भएको छ कि छैन शिवजीबाट वर?
पाएको छु भन्ना मतलब
वर पाउनु भएको छ नि शिवजीबाट?
अँ पाएको छु।
धेरै छन् कि के
अब पाइसकेपछि भन्नुपर्छ त्यो कुराहरू।
भनेपछि अहिलेसम्म पाउनु भएको छैन, सिङ्गलै हुनुहुन्छ। कस्तो केटा चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ तपाईँलाई?
कस्तो
अन्याय त तपाईँ सहन सक्नुहुन्न,
खै कस्तो भन्नु,
कस्तो कस्तो हुनुपर्छ जस्तो लाग्छ?
कस्तो भन्ने, अब कस्तो बुझ्नै हुनु पऱ्यो कि, अन्डरस्ट्यान्ड हुनु पऱ्यो कि सबै कुरामा। मेरो हरेक चिजलाई चाहिँ बुझेर मेरो हरेक नेगेटिभ पोजिटिभ कुराहरूलाई चाहिँ लडेर मसँग सामान्य गरेर अगाडि बढ्न सक्ने मान्छे हुनु पऱ्यो कि।
त्यस्तो मान्छे हुनुहुन्छ भने चाहिँ प्लिज उहाँलाई म्यासेज गर्न सक्नुहुन्छ। सो अन्तिममा छौँ, तपाईँको गीत आउँदैछ भोलि आउँछ भन्नुभयो हजुरले, अहिले प्रोमो आउँदैछ भन्नुभयो।
आज चाहिँ प्रोमो आउँछ, फ्राइडे चाहिँ रिलिज हुने कुरा छ।
ओके, फ्राइडे रिलिज। ओके, फ्राइडे कस्तो लाग्छ गीत हेरेर प्रतिक्रिया दिनु होला। अहिले यही इन्टरभ्यूमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कतिको तपाईँहरू चाहिँ एक्साइटेड हुनुहुन्छ उहाँको म्युजिक भिडियोलाई लिएर होइन। उहाँले फर्स्ट टाइम गाउनुभएको गीत, फोटो त आइसकेको छ, फोटोलाई धेरैजनाले मन पनि पराइदिनु भएको छ, धेरैजनाले आफ्नै तरिकाले कमेन्ट पनि गरिरहनु भएको छ। सो अलिकति दुई लाइन गाइदिनुहोस् न त, अनि त्यसरी नै हामी बिदा लिन्छौँ।
मलाई कस्तो रुगा लागिरहेको छ नि थाहा छ। तिम्रो भक्त कति कति कल्ला भ्याउने हो, म जस्तो कामुक भक्त कहाँ पाउने हो, डेटिङ जाउँला शिवजी ठर्रा छोडौँला, मान्यो भने शिवजी हातै जोडौँला, हातै जोडौँला, मान्देऊ न शिवजी मेरो जोबान धान्देऊ न शिवजी।
अब यसरी भनेपछि त पक्कै पनि शिवजीले मान्नु नै हुन्छ र वरदान पनि पाउनुहुन्छ होला चाँडै।
यस्तो छ।
सो अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा चाहिँ दर्शकलाई के भन्न चाहन्छु भने अहिले चाहिँ मेन भन्दा चाहिँ तपाईँहरूलाई आफ्नो हेल्थको केयर गर्नुहोस्, कोरोनाबाट बच्नुहोस्, सोसल डिस्टेन्स राख्नुहोस् होइन, खानेकुरामा एकदमै ध्यान दिनुहोस्, एकदमै हेल्दी खानेकुराहरू खानुहोस्, मिठो मसिनो चिल्लो चाप्लो भने त पछि पनि हुन्छ, तर तपाईँको हेल्थको लागि के ठिक हुन्छ त्यो गर्नुहोस्। सबैजना चाहिँ एकदम रमाएर आफ्नो फ्यामिलीमा लकडाउन भए पनि कतिपयको बिजनेस होइन डामाडोल हुनसक्छ, कतिपयको काम के हुनसक्छ, सबै यो कुराले एकदम तनावमा टेन्सनमा हुनुहुन्छ भनेदेखि यो बेला भनेको तपाईँले आफूले आफूलाई चिन्ने, आफूले आफूलाई कुन चिजमा कमी कमजोरी छ सुई हुन्छ नि, तपाईँले सिकाउने सिक्ने मौका हो क्या। तपाईँ एक्लै घरमा बसेको बेला पनि फ्रस्ट्रेसन हुने, यो हुने त्यो हुने नगर्नुहोस्। कुनै पनि नयाँ चिजमा चाहिँ आफूले आफूलाई अपडेट गर्नुहोस्, केही चिज नयाँ चिजहरू सिक्नुहोस् होइन, त्यही भन्न चाहन्छु। अनि अर्को चिज चाहिँ के भन्छु भने म स्वार्थी जस्तो स्वार्थ जस्तो नहोस्, मलाई कसैमा पनि केही स्वार्थ लिन मन पर्दैन होइन। त्यही हो। अब अहिले तिज गीत बनाइरहेको छु होइन, जति पनि मेरो रेस्लिङलाई माया गरिदिनु हुने तपाईँहरूकै माया साथ सपोर्टले गर्दा हिम्मत आएको मलाई यो चिज काम गर्ने पनि होइन। सो मलाई आशा छ तपाईँहरूले राम्रो नराम्रो तपाईँलाई जस्तो खालको मनमा फिल हुन्छ, तपाईँलाई राम्रो भन्न मन लाग्यो भने राम्रो भन्नुहोस्, नराम्रो भन्न मन लाग्यो भने नराम्रो भन्नुहोस् कि, किनकि राम्रै भन्नुपर्छ भन्ने छैन, तर हेरिदिनुहोस् एकचोटि,
हेरेर कमेन्ट गरिदिनु कस्तो लाग्छ, राम्रो नराम्रो दुइटै तपाईँले कमेन्ट गरिदिनु भयो, उहाँले पछि त्यो कुरालाई होइन बुझेर अगाडि बढ्न पनि सजिलो हुन्छ।
हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, बुझेर। हजुर,
So thank you so much हजुरलाई टाइम मिलाइदिनु भयो, कुरा गरिदिनु भयो।
thank you, thank you, हस्, thank you.
Thank you.